नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज फेब्रुअरी 3 र आज फेब्रुअरी 3मा चाहिँ हामीले मार्केटमा केही गिरावट चाहिँ देखेको छौँ है। आज मार्केट 12.5 पोइन्टले घटेको छ भनेपछि मार्केटमा 8.6 अर्बको भोल्युम आएको छ है। हिजोभन्दा स्लाइट हाई भोल्युम चाहिँ आएको छ, बट त्यस्तो डराउनु पर्ने माहौलहरू क्रिएट चाहिँ भएको छैन। आज हामीले मार्केट इन्ट्राडे नेचरहरू कुरा गर्छौँ भने इनिसियल फेजहरूमा जुन हिजो अलिकति बढेर बसेको मार्केट थियो है, त्यसले स्लाइट एउटा रस बायरहरू लिएर इनिसियल फेजहरूमा एउटा सानो स्पाइक चाहिँ दिएको थियो। त्यो पछि एउटा कन्टिन्युस लोवर लोको फर्मेसनहरू हुँदै एउटा एट the एन्डसम्म नै मार्केट चाहिँ एउटा फलिङ मोमेन्टममा नै गएको छ। त्यो फलिङ मोमेन्टमहरू लगभग मोमेन्टमहरू लुज चाहिँ गर्दैछ है लोवर साइडहरूतिर, बट कन्टिन्युस फलहरू चाहिँ स्टिल आज पनि हामीले मार्केटहरूमा चाहिँ देख्यौँ है। हिजोको जुन अलिकति पनि बढेको क्यान्डलहरू छ त्यसलाई चाहिँ आज कम्प्लिटली इन्भ्यालिडेट चाहिँ गरेको छ मार्केटले, बट त्यस्तो डराउनु पर्ने माहौलहरू पनि छैन। आज सेक्टर वाइज कुराहरू गर्छौँ भनेपछि होटल एन्ड टुरिज्म है, बन्दीपुरको अलिकति बढी फोर्स र आज होटल एन्ड टुरिज्म त अरू पनि चल्यो, टिआरएच, ओएचएल, एसएचएलहरू सबै चलेको छ है। सो होटल एन्ड टुरिज्म केही तरिकाको राइजहरू चाहिँ देखेको छौँ है। म्युचुअल फन्ड खासै हेर्ने गरिएन। म्यानुफ्याक्चरिङ प्रोसेसिङको त अब एसआइपिएनएल, एसआइएल अलिअलि भए पनि बढेको छ, अलिअलिले अलिकति बढी इम्प्याक्ट भएर चाहिँ पोजिटिभ देखिएको। अरू सबैमा चाहिँ हामीले केही ठुलो गिरावट चाहिँ सिग्निफिकेन्ट गिरावट चाहिँ देखेको छौँ है। फाइनेन्स इन्डेक्समा त झन् स्पेसली है, फाइनेन्स इन्डेक्समा अलिकति ठुलो नै गिरावटहरू चाहिँ देखेको छौँ। बट फाइनेन्स इन्डेक्समा चाहिँ अब पोजिसनहरू छिटै एउटा बाई सेटअपहरू क्रिएट गर्न सकिने चाहिँ देख्छु है म चाहिँ। छिटै भन्नाले अब जुन तरिकाले फलो भइरहेको छ त्यही तरिकाले एउटा छिटो नै बाई रेन्जहरूमा आउने। अहिले सेक्टरहरू कुराहरू चाहिँ आज गरौँला अहिले एकछिनमा है। नेप्सेको चार्टपछि सुरुमा चाहिँ हामी अब चार्टतिरै जाउँ है। इन्डेक्सहरूमा त्यस्तो त्यो सिम्पली हिजो हामीले के के कुराहरू गरेको थियो समरीहरू गर्दाखेरि आज होला कि केही फलिङ मोमेन्टमहरू लुज गरेको बेटर चाहिँ हो, बट केही पनि अपसाइड भ्यालिडेसनहरू चाहिँ गरेको छैन। स्टिल छुटिहालेँ होइन बाई गर्न अनि औँसिएर सबै पैसा हाल्नेवाला माहौलहरू क्रिएट गरेको छैन, बाई भ्यालिडेट गरेको छैन। सो अझै पनि मार्केटहरू अपसाइडभन्दा बढी हामीले डाउन साइडतिर नै हेर्छौँ, डाउन साइडको पोसिबिलिटी बढी छ भन्ने कुराहरू चाहिँ गरेको थिएँ है। र आज मार्केट त्यसै गरेर घटेको पनि छ है, त्यस्तो ठुलो मोमेन्टमहरू चाहिँ छैन। अब हिजो क्यान्डलहरू हिजोको प्रिओपन चाहिँ अलिकति माइनस नेगेटिभमा भएको हुनाले चाहिँ हिजो हरियो क्यान्डल जस्तो बनेको, हिजो अलि ठुलो डे फ्लक्चुएसनहरू सानो भए पनि क्यान्डल चाहिँ अलिकति क्यान्डलको बडी चाहिँ अलिकति ठुलो पुग्न गयो है। त्यसले गर्दा आज चाहिँ आज क्यान्डलहरूसँग कम्पेयर गर्दाखेरि अब त्यस्तो ठुलो चेन्जेसहरू नभएको जस्तो लाग्छ, बट हिजोभन्दा अलिकति ठुलो ड्रप चाहिँ हो। आज इन्ट्राडेहरू कुरा गर्छौँ भने अलमोस्ट 20 पोइन्टसम्मले चाहिँ मार्केटहरू घटेको पनि थियो। लेट फेजहरूमा स्लाइट रिकभरीहरू चाहिँ देख्यो, त्यसले गर्दा 12.5 पोइन्टको नेगेटिभमा चाहिँ गएको छ। स्टिल हाम्रो जुन प्लानहरू छ होइन, त्योमा केही पनि चेन्जेसहरू छैन। 2660 2660 भनिरहेको छु है म स्टिल पनि फर्म छु है। 2660को लेभलहरूमा नै आएर केही न केही तरिका मार्केटहरूमा चाहिँ डिमान्ड क्रिएट हुने है। 2660को लेभलहरूतिर आएर केही बायरहरू चाहिँ मार्केटहरूमा इन्ट्री गर्ने र त्यो इन्ट्री गर्दाखेरि त्यतातिर आएर केही सेटअपहरू क्रिएट गर्ने र त्यो सेटअपहरू क्रिएट गर्यो भनेपछि बल्ल या सेटअप क्रिएट गर्दा गर्दै यो रेन्जहरू आफूले टार्गेटेड रेन्जहरूमा आउँदाखेरि कुनै कुनै स्टकहरू अलिकति माथि नै डिमान्डहरू क्रिएट गरिरहेको छ, आफूलाई मनपर्ने स्टकहरू छ भने त्यसलाई अलिकति हायर प्राइसहरूमा एकुमुलेट गर्ने अरू मार्केटहरू त्यही लेभलहरूमा आउँदाखेरि अरू अरू कुन कुन स्टकहरू बेटर देखिन्छ त्यही अनुसारले त्यही टार्गेटेड एरियामा चाहिँ पोजिसनहरू चाहिँ लिने प्लान त्यही हो है। स्टिल अहिलेसम्म पनि त्यही नै प्लान छ। आज होला कि अलिकति ड्रप हो, तर प्लानमा चाहिँ स्टिल नो चेन्ज। अब धेरैलाई आज ग्याप फिल गर्यो, ग्याप फिल गरेर अब फेरि भोलि बिहान कुट्छ जस्तो लाग्छ होला होइन। पोसिबिलिटी छ, नभएको छ होइन। आज केही तरिकाको डोजी क्यान्डलहरू बनेको छ। यसरी क्विक रिकभरी झ्याप्प गएर यसरी तल आएर धेरै खेल्न पाएन भनेपछि मैले पहिलेदेखि भनिरहेको छु है, लोवर साइडहरूतिर आएर खासै खेल्न नपाएको मार्केटहरू चाहिँ माथितिर गएर अलिकति स्ट्रगल चाहिँ गर्छ है। लोवर साइडहरूतिर केही खेलेर गएको मार्केटहरू चाहिँ माथितिर अलिकति कम स्ट्रगल गर्ने चाहिँ गर्छ है। सो ठुलो स्ट्रगल अझै नभइसकेको हुनाले स्टिल जुन लोवर साइड मोमेन्टमहरू छ त्यो अझै एक साइडको जुन स्टेक होल्डर्सहरू छ होइन, त्यो चाहिँ अझै पनि फिल्टर भइसकेको छैन कि उसले गर्दा पनि मार्केटहरू अझ पनि अलिक केही दिन चाहिँ स्लो हुने हो कि जस्तो चाहिँ मलाई लाग्छ है पर्सनली। स्पेसली यो विक चाहिँ अलिकति स्लो भइदिन्छ कि अनि नेक्स्ट विकबाट चाहिँ केही राइजहरू को पुसहरू गर्ने र नेक्स्ट विकबाट चाहिँ केही बेसहरू बनाउन सुरु गर्ने है। एउटा साइड सेलरहरू सकाएर केही बायरहरूको इङ्गेजमेन्टहरू चाहिँ नेक्स्ट विकबाट देखिन सुरु गर्ने, अनि त्यो पछिको राइजहरू चाहिँ बल्ल सिग्निफिकेन्ट हुने जस्तो चाहिँ मलाई लाग्छ है चार्ट अनुसारले। त्यो अब चार्टले कुनै पनि भनिरहेको छैन, त्यो चाहिँ मलाई पर्सनली आफू लागेको कुराहरू होला जस्तो लागेको कुराहरू मात्रै भनेको। तर मार्केटहरू खसिरहेको छ भनेर स्टकहरूमा प्ले नै गर्न नसक्ने चाहिँ होइन है। कुनै कुनै स्टकहरू राम्रो देखिरहेको छ आज है। अलिकति सर्ट लिस्टहरू गर्न सक्नुहुन्छ भनेपछि राम्रो भोल्युमहरू आइरहेको छ है, राम्रो ग्रोथहरू दिइरहेको छ। कुनै कुनै स्टकहरूमा चाहिँ खेल्न सकिन्छ फेरि है। अलमोस्ट हाम्रो एनएफसीमा लिस्टेड स्टकहरू कति छ, अलमोस्ट 250 भन्दा बढी स्टकहरू छ। त्यो मध्येमा 5-7वटा स्टकहरू चाहिँ मार्केटहरू जति पनि डिभास्टेटिङ ट्रेन्डहरूमा चले पनि केही राम्रो पर्फर्म चाहिँ गर्छ है। त्यस्तो स्टकहरू आइडेन्टिफाई गर्न सक्नुहुन्छ भने केही मार्केटको अगेन्स्टमा गएर केही सेटअपहरू खोज्नुहुन्छ भने चाहिँ एउटा स्ट्रिक्ट स्टप लसहरूमा चाहिँ तपाईँ बस्नुपर्ने हुन्छ र त्यो स्टप लसलाई फलो गरेर केही प्लेहरू चाहिँ गर्न सक्नुभयो है। पोटेन्सियल भएको स्टकहरू छ धेरै भने मैले आफै पनि देखिरहेको छु है। सो त्यो स्टकहरूमा खेल्नु चाहिँ ठिक छ, बट ट्रेन्डहरूमा स्टिल हामीले कुनै पनि तरिकाको सिग्निफिकेन्ट राइज छिटो टाइमहरू आइहाल्ला भन्ने जस्तो चाहिँ देखाएको छैन है। मैले टार्गेट रेन्ज 2660 म चाहिँ त्यही भनिरहेको छु। त्यो लेभलहरूमा मार्केटहरू बेस बनाउन सुरु गऱ्यो भने बल्ल स्टकहरू चाहिँ फिल्टर गरेर कुन कुनमा राम्रो पोटेन्सियल देखिरहेको छ त्यो अनुसारले पोजिसनहरू लिन्छु। अहिलेसम्म चाहिँ म यो लोवर साइडहरूतिर केही स्टकहरूमा अब आज भोलिबाट केही स्टकहरूमा पार्टिसिपेट गर्छु भने त्यो स्पेसिफिक स्टकको ट्रेन्ड मात्रै हेरेर चाहिँ हुन्छ है। त्यो स्टकको लागि मात्रै, अब इन्डेक्सको अनुसारले नै कि त्यो स्टकमा त्यही स्टकको मात्रै ट्रेन्डहरू कन्टिन्यू, त्यही स्टकहरूमा सेटअपहरू फलो गरेर चाहिँ पोजिसनहरू लिने चाहिँ हुनसक्छ है भोलिबाट। बट अरूमा चाहिँ त्यो चाहिँ तपाईँले आफै आइडेन्टिफाई चाहिँ गर्नु पऱ्यो है। इन्डेक्सहरूको यति नै हो है। चार्ट वाइज इन्डिकेटर के हेर्ने के भनिरहेको छ हाम्रो म्याकडीहरूले, म्याकडीले सेल दिएको रहेछ है, बधाई छ म्याकडीको सेल। आरएसआईहरूमा केही माइनर टाइम फ्रेमहरूमा डाइभर्जेन्स के देखेको छ? छैन स्टिल है, not good. Minor time हुन त घटिरहेको छ, किन डाइभर्जेन्सहरू देला है, के तरिकाले घटाइहरू रोक्यो, अरू एउटा केही स्विङ हाई स्विङ लोहरू लोवर साइडहरूतिर आएर क्रिएट गऱ्यो भने चाहिँ डाइभर्जेन्सहरू देखिने, त्यो गरेको छैन भने चाहिँ हाम्रो डाइभर्जेन्सहरू पनि देखिँदैन। Pivot point lower side lower सपोर्टहरू कहाँ छ? पिभट पोइन्ट 2615तिर ठुलो है, ठुलो बट पोसिबल छ है। एकैचोटि सट्ट घट्ने होइन, बट पोसिबल छ, किन नहुनु। बोलिन्जर ब्यान्ड के छ? मिडल ब्यान्ड आज लोवर साइड ब्रेक गर्यो, गरेको छैन, ट्याक्क मिडल ब्यान्डमा बसेको रहेछ, गुड थिङ है। आज अलिकति ब्रेक गर्यो तर यस्तोले ब्रेक गर्यो नमान्नु, इन्टरडेमा ब्रेक गरेर फेरि पनि रिक्लेम गरिरहेको छ इन्डेक्सले, गुड थिङ, ठिक छ। बट प्राइसिङ चार्ट वाइज अझै बुलिस सेटअपहरू क्रिएट गरेको छैन, त्यति मात्रै भन्नु खोजेको। बट राम्रो लेभलहरूमा आउन चाहिँ सुरु गरिसकेको छ है। फेरि पनि भने बेच्नको लागि चाहिँ टाइम छुटिसक्यो है। मैले गाउँको 2 दिनबाट भनिरहेको छु, यही क्यान्डलहरूबाट बेच्नको लागि टाइम चाहिँ छुटिसक्यो। अब यहाँ आएर बेच्ने चाहिँ हुँदैन। कुन कुन स्टकहरू अब छुट्टै प्ले भइरहेको छ भनेपछि फरक कुरा, इन्डेक्सलाई रेप्लिकेट गर्दै खेलिरहेको स्टकहरू बेच्ने टाइम छुट्यो। अब कहाँ आएर बच्यो पैसा, माथिहरू प्रफिट बुक गरेको पैसा या नयाँ म्यानेज गरेको पैसा त्यो कहाँ आएर लगाउने भन्ने मात्रै सोच्ने चाहिँ हो है। सेक्टर वाइज अलिकति हेरिदिउँ है आज। होटल होइन, सेक्टरहरू मात्रै। ब्याङ्किङ के छ? ब्याङ्किङ डिमान्ड जोनहरूमा ल इन्डेक्सहरूलाई हामीले 2660 लेभलहरू कुरिरहेको भने लगभग इन्डेक्सहरू यतैतिर इन्डेक्सहरू ब्याङ्किङले चाहिँ आउनुपर्ने लेभलहरूमा आइसकेको छ। डेभलपमेन्ट ब्याङ्क अझ अलिकति घट्नु बाँकी छ कि जस्तो देखिरहेको छ। योलाई चाहिँ ब्रेक दिएको रहेनछ है, यो रेड क्यान्डलको लोलाई क्लोजिङ बेसिसमा ब्रेक गरेको रहेनछ, गुड थिङ। बट अझ अलिकति घटिदिने पो हो कि जस्तो चाहिँ देखिरहेको छ 5600सम्म। फाइनेन्स चाहिँ अलिकति घट्छ नै हो है, बट छिटो घट्ने भनेको के हो, छिटो एउटा छिटो बाई पाउने है। यो रेन्जहरूमा आउँछ भने त फाइनेन्सहरू फेरि पनि किन्ने। कुन कुन छ, कुन कुन आँखा लगाउनुमा छ? सिएफसिएल होला है, आँखा लगाइरहेको, जिओएफएल होला, गुड, जिएफसिएल होला। अनि स्टकहरू फेरि पनि फाइनेन्स सेक्टरहरू त्यो रेन्जहरूमा आउन खोज्छ भनेपछि टिप्न सुरु गर्ने। फ्लोट अलिक ठुलो युनिटले खेल्नुहुन्छ भने जस्तो झन् अलि 2-3 दिन लगाएर किन पर्ने हुन्छ, फाइनेन्सहरू भनेको कि त पाउँदैन। हाइड्रो पावर अलिकति घट्ला जस्तो देखिरहेको छ। हाइड्रो पावर यही यो रेन्जहरूसम्म अलमोस्ट 3450को लेभल 50 पोइन्टहरू अलिकति घटिदिन्छ कि जस्तो देखिरहेको छ। नेक्स्ट बायरहरूको इङ्गेजमेन्ट देखिनुभन्दा अगाडि नेक्स्ट बायरहरूको इङ्गेजमेन्टको स्ट्रेन्थ एकदम म्यासिभ हुन्छ भनेपछि न्यू हाई टार्गेट गर्ने, नयाँ बायरहरूको स्ट्रेन्थहरू त्यस्तो त्यति म्यासिभ देखिँदैन, यस्तो यो राइजको कम्पेरिजनमा त्यति म्यासिभ देखिँदैन भनेपछि के हुन्छ, लोवर हाई क्रिएट गर्छ अनि हामी यो रेन्जहरू चाहिँ टार्गेटहरू गर्छ। बट बायरहरू चाहिँ आउँछ यो 3450को लेभलहरूतिरबाट। इन्भेस्टमेन्ट सेक्टर विक देखिरहेको छ बट सेफ। 102 103 भनेको त किनेर बिर्सिने ठाउँ चाहिँ हो इन्भेस्टमेन्ट सेक्टरहरूको लागि। लाइफ इन्सुरेन्स एकदम विक, एकदम विक। म्यानुफ्याक्चरिङ बेच्ने ठाउँ है, सेक्टर वाइज चाहिँ बेच्ने ठाउँ। बट सिमेन्ट कम्पनीहरू पुरानो म्यानुफ्याक्चरिङको स्टकहरू फरक छ, नयाँ आइपिओहरूकोले गर्दा म्यानिपुलेट भइरहेको छ सेक्टरहरूलाई। नयाँ आइपिओको स्टकहरूलाई चाहिँ दाज्नु है। एसएएल, एसएपिएनएलहरू जस्तो स्टकहरूमा चाहिँ सेल इन्डिकेट गरिरहेको छ। माइक्रो फाइनेन्स एकदम विक, नन लाइफ पनि एकदम विक, अदर सेक्टर एकदम विक, बट किनेर छोड्न चाहिँ सक्यो। किन्ने छोड्ने बिर्सिनको लागि फेरि है, किनेर फेरि अर्को हप्ता किन बढेन, बढ्न सकेन, बेच्छु भन्ने तरिकाले होइन। त्यसरी होल्ड गर्न सक्नुहुन्न भने चाहिँ नकिन्ने, ट्रेन्डहरू नभएको स्टकहरू। ठिक छ, ट्रेडिङहरूको त अब हेरेर कामै भएन है। स्टकको त्यो वाइज जाऊँ है। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब, भिडियो लाइक गर्नुभएको छैन भने भिडियो लाइक पनि गर्नु। हाम्रो डिस्कर्ड जोइन गर्नुभएको छैन भने चाहिँ डिस्कर्ड जोइन गर्न सक्नुहुन्छ, फ्री छ है, एक्सेस फ्री सेक्सनहरूको एक्सेस चाहिँ फ्री छ है कम्प्लिटली। यो सेक्सनहरूमा चाहिँ तपाईँले आएर इन्ट्रेक्टहरू गर्न सक्नुहुन्छ है, यतातिर केही पोस्टहरू गर्न सक्नुहुन्छ, न्युजहरूको बारेमा अपडेटहरू लिन सक्नुहुन्छ है। डिस्कर्डहरू जोइन गरेर यो सेक्सनहरू चाहिँ फ्री एक्सेस चाहिँ पाउनुहुन्छ। माथिको सेक्सनहरूको लागि चाहिँ हजुरले मेम्बरसिप लिनुपर्ने हुन्छ र मेम्बरसिप खुलेको पनि छ है। अलमोस्ट धेरै टाइमपछि चाहिँ यो विकसम्मलाई, यो विकेन्डसम्म चाहिँ भ्यालिड छ। नयाँ इन्ट्रेस्टेड मान्छेहरू कोही हुनुहुन्छ हामीसँगै जोडेर अनि हाम्रै सजेसनहरूमा चाहिँ मार्केटमा पोजिसनहरू लिने, एक्जिट लिने, एन्ट्री लिने है, इन्भेस्ट गर्ने, ट्रेडहरू गर्ने, मार्केटहरूलाई चल्ने है, मार्केटलाई हेर्ने, मार्केटमा केही कुरा सिक्न चाहनुहुन्छ भने चाहिँ हजुरले हामीसँग जोडिन सक्नुहुन्छ। 9812899991 वाट्सएपमा चाहिँ टेक्स्ट गर्नुहोला र हाम्रो टिमले चाहिँ हजुरलाई रिप्लाई गर्छ, कुराहरू गर्छ र इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हजुर हामीसँग यतै डिस्कर्डहरूमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। फ्री सेक्सनहरू यता है, फ्री सेक्सनहरू यतातिर आएर कुराहरू गर्न सक्नुहुन्छ, धेरै एक्टिभ हुन्छ है। र पेड सेक्सनहरूको लागि चाहिँ यतातिर है, यो सेक्सनहरू मेसेजहरू नखोलौँ, त्यो हुन्छ। बट त्यही है, इन्ट्रेस्टेड। एसएपिएनएल कब किन्दा हुन्छ? कहिले पनि हुँदैन मेरो साइडबाट एसएपिएनएल यो प्राइसहरूमा, जति नै 5000 गए पनि हुँदैन मेरो साइडबाट। म भएको भए बेच्थेँ, आजै बेच्थेँ है। भोलि के रेड क्यान्डल बन्छ भने भोलिको रेड क्यान्डलहरूमा बेच्न पनि मिल्यो। Suggestion bullish stock, market bullish हुँदाखेरि बल्ल पोजिसनहरू लिने हो कि। अब दुई चारवटा स्टकहरू हुन्छ है, अलिकति मार्केट घट्दाखेरि पनि राम्रो देखिरहेको, त्यो स्टकहरू यहाँ भन्यो भनेपछि भोलि आफैले किन्न पाउँदैन हामीहरूले, आफूले भन्दा पनि मैले त मेरो लागि त पुग्छ, बट अलि मसँग जोडेको सबैहरूलाई चाहिँ पुग्दैन। एउटा स्टकहरूमा पोजिसनहरू चाहिँ लिइरहेको छ हामीले है आजको लोबाट। अनि हाम्रो नयाँ अब यो रेन्जहरूबाट चाहिँ अब फेरि नयाँ पोजिसनहरू लिनुपर्ने हुन्छ है। सो यो बेला ग्रुपहरू जोइन गरेको हजुरले बेटर है। अब बिचमै अब किनेर बसिसकेको अनि प्रफिटहरू खाइरहेको बेला ग्रुपहरू जोइन गर्नु भने फेरि बिचमा गएर किनाउन हजुरलाई गाह्रो हुन्छ। बट अब मार्केट राम्रो ठाउँमा आइरहेको बेला, टार्गेट एरियामा आउन खोजिरहेको बेला र हामी आफै पनि नयाँ पोजिसनहरू लिन खोजिरहेको बेला चाहिँ हजुर ग्रुप जोइन गर्नुभयो भने चाहिँ हाम्रै डब्लुसिसी हुने, हाम्रै कस्टहरूको नजिक है, हामी सँगै चाहिँ किन्न पाउनुहुन्छ है, त्यो चाहिँ अर्को फाइदा। एचआइडिसिएलको बाई रेन्ज, एचआइडिसिएल बाई रेन्ज भन्दा नि यो रेन्जै छोडेको छैन है, पहिला जहाँ थियो यतितिर किन्न मिल्छ किन्ने, तर एकदम स्लो स्टक छ है, केही समय चाहिँ राख्नुपर्ने हुन्छ हजुरले है किन्ने, अनि अर्को हप्ताबाटै ठुलो मुभहरू एक्सपेक्ट गर्न चाहिँ सकिँदैन। एचएचएल हेर्नुहोस् त बाइकको लागि कस्तो छ। एचएचएल राम्रो बढेको चाहिँ छ, बट म चाहिँ त्यस्तो बढेको छ भन्छु, त्यो चाहिँ बढेको चाहिँ छैन है, लोवर साइडहरूतिर बसिरहेको छ, बट म चाहिँ त्यस्तो पोटेन्सियल स्टकहरूमा चाहिँ गन्दैन है। सो पोटेन्सियल देख्दैन भनेपछि पार्टिसिपेट किन गर्ने भन्ने कुरा मात्रै हो है। मैले धेरै अगाडिको भिडियोहरूबाट भनिरहेको छु है, प्ले हुन चाहिँ सक्छ, मैले पोटेन्सियल नदेखेर फेरि प्ले नै हुँदैन भनेको चाहिँ होइन है, बट म चाहिँ खेल्दैन यस्तो टाइपको स्टकहरूमा। एसएचएलको हेर्दैन, एसएचएल चाहिँ देख्छु है, एसएचएलमा चाहिँ पोटेन्सियल देख्छु म चाहिँ। एसएचएलहरूमा केही एउटै होइन, मार्केटहरू धेरै घट्दाखेरि, मार्केट बढ्दाखेरि होला कि बढेन है, तर घट्दाखेरि एउटै प्राइसहरू प्रोटेक्ट गरिरहेको छ, गुड थिङ है। म चाहिँ न्यू हाई देख्छु है। अब जुन तरिकाले अहिले प्रोटेक्ट गरिरहेको छ एसएचएल, अहिले मार्केट घट्दाखेरि अलिकति घटिदिएको जस्तो गऱ्यो नि, तर मार्केट बढ्दाखेरि त नयाँ हाईलाई टार्गेट गरिरहेको छ। एसएचएलमा मैले बोनस पनि मेरो होल्डिङ पनि छ है, मैले बोनस पनि खाएको एसएचएलमा। मेरो कतिको पहिला मेरो धेरैको नै होइन, मेरो 80 न्यू बाई नै हो, 85कै छ। 85मा को डब्लुएस छ, त्योमा मैले 5% बोनस खायो भनेपछि अब मेरो डब्लुएस कति छ त्यो क्यालकुलेट गर्नु। नयाँ पनि पोजिसनहरू लिन सकिन्छ। खै भोलिबाट केही फन्ड लगाउँदा हुन्छ कि हुँदैन। अब केही तरिकाको आइदर ग्रिन साइड डोजी है, केही तरिकाको अरू दुई तिनवटा डोजी क्यान्डलहरूको एउटै लेभलहरू प्रोटेक्ट केही अलिकति भए पनि फल चाहिँ रोक्यो है भन्ने तरिकाको सिग्नलहरू दिन्छ भने चाहिँ पैसा लगाउनु सुरु गर्ने। अरू कुनै स्टकहरू एकदम राम्रो मन परिरहेको छ, त्योमा राम्रो डिमान्डहरू नै आइरहेको छ अनि भनेको सेटअपहरू पनि छ। अनि कि आइदर त्यो इन्डिभिजुअल स्टक बेसिसमा चाहिँ त्यो स्टकमा लगाउनु चाहिँ सक्यो, बट इन्डेक्स वाइज कुराहरू गरिरहेको छौँ भने चाहिँ अलिकति कि अझ वेट गर्ने हो कि जस्तो चाहिँ देखिरहेको छ। अब फ्रेस बाईको लागि कुन सेक्टर ठिक होला? त्यही लास्ट टाइम चलेको सेक्टरहरू नै हो चल्ने है। पिएचसिएलको बारेमा पिएमएचएल र वरुण होल्ड गर्ने, पिएमएचएल 380को टार्गेटहरू सेट हो है। वरुण चाहिँ होल्ड हो, वरुण चाहिँ कहिले पनि नबेच्ने। हामी त अझ अलिकति प्रफिट बुक गरेको स्टक हो। अस्ति 375 76तिर यो राइजको टपमा प्रफिट बुक गरेको होइन, आजै त्यो हाईलाई नै बिट गरेर गइसक्यो। जिएफसिएल प्योरलाई चाहिँ म त्यस्तो होल्ड गर्ने सजेसनहरू चाहिँ जाँदैन, जिएफसिएल चाहिँ होल्ड हो। हुर्साको टार्गेट अहिले पोजिसन होल्ड। एचपिसी बाई गर्दा हुन्छ, किन्न केही समय राख्छु भन्ने तरिकाले जिआरडिबिएलको बाई छ। यस्तो स्टकहरूमा नखेल्दा बेटर है। एचआरएल स्टप लस किन गर्ने? एचआरएल स्टप लस गर्न पर्ने स्टक चाहिँ होइन। एउटा कुरा भनौँ, बन्दीपुर कहाँसम्म जान्छ? बन्दीपुर म चाहिँ नखेल्ने, अब एकचोटि लगभग पुग्न पर्ने ठाउँहरूमा पुगिसकेको स्टक हो, अब चाहिँ नखेल्ने स्टक हो भन्ने मानै छ। एचआरएल र बिबिसिएलमा प्राइस वाइज एचआरएल बेस्ट है, बट केही वेट चाहिँ गराउन सक्छ। एसएसएचएल होल्डर सेल अस्ति मैले देखाएकै थिएँ, आफ्नो क्लोज ग्रुपको मेसेजहरू नै देखाएको थिएँ होला, एसएसएचएल एचडिएचबिसीहरू बेचाएको, त्यही बुझ्नुपर्ने। अब फेरि पनि तल आइसक्यो, अब अलिकति 8-9% तल आइसकेपछि अब फेरि बेच्नु भन्न पनि मलाई लाग्दैन। तल 9% 10% तल आइसकेको छ। फेरि यो तल 85को लेभलहरूबाट फेरि पनि सानो एउटा स्विङहरू जान्छ है, 95 to 198सम्मको, त्यस बेला बेच्न सकिन्छ गयो भने। आरएफपिएलमा के छ फन्डा? ओ आरएफपिएल राम्रो देखिरहेको है, मैले हेरेर बसिरहेको स्टक चाहिँ हो है, वाच लिस्टमा चाहिँ राखेको छु, पोजिसन चाहिँ लिएको छैन, गुड देखिरहेको चाहिँ छ एज अफ now आजसम्म। भोलि कि झ्याप्पै केही चेन्ज हुन्छ भने छुट्टै कुरा। जोशी 300, जोशी 306 ठिकै छ, पोजिसन होल्ड गर्ने 306को छ भने। पाइपलाइनको सेयर भर्दा कस्तो हुन्छ यसको बारेमा अहिले भन्दिनँ। पाइपलाइनको सेयर भर्दा कसरी भर्नु पाउन? प्रमोटरहरू किन्ने, त्यो पाइपलाइनमा बसिरहेको सेयरहरू प्रमोटर पाउनुहुन्छ भने चाहिँ अलिअलि लिनु। NRN holder sold bonus share कहिलेसम्म डिमान्ड खै त्यो पनि थाहा भएन। त्यो क्यापिटललाई फोन गर्ने हो, मलाई थाहा हुन्छ, थाहा हुँदैन सबै सेयरहरू कहिले खातामा आउँछ भनेर। क्यापिटललाई फोन गर्ने आफूसँग भएको स्टकहरूको त मैले आफूसँग भएको स्टकहरूको त मैले त्यस्तो बोनस कहिले आउँछ भनेर मतलबै दिँदैन। अनि मेरो वरुणको बोनस आउनु छ, मेरो एसएचएलहरूको बोनसहरू आउँछ, आएको छैन, कहिले आउँछ त्यो पनि थाहा छैन है, मैले फोन नै गरेको छैन कहिलेसम्म आउँछ भनेर। अब होल्डै गर्ने स्टकहरू त किन आत्तिने, एक न एक दिन आउँछ, आएपछि डिसिसनहरू लिने। अनि छिटो त्यो गरेर छिटो आउने पनि होइन। म भएको भए 510भन्दा तलतिर जान्छ भने चाहिँ फाल्दै, तर अझ अहिलेसम्म डराउनु पर्ने, अहिलेसम्म त होल्डै देखिरहेको छ। प्रोफाइलको बाई पेन, प्रोफाइलभन्दा अरू फाइनेन्स अलिकति बेटर। सर्वोत्तम किन स्लो? सबै सिमेन्ट कम्पनीहरू स्लो भएको छ है। मन्त्री लघु वित्तीय 1000को बाई छ, पोजिसन होल्डै गर्नु। एसएसएचएल यो ग्रिड भयो कि यो एसएसएचएल 205मा गएर त्यस्तो टपमा गएर किन्ने ग्रिड हो नि पक्कै पनि। यसरी ग्रिड भयो भने त मार्केटमा गुमाउनु मात्रै हो है। अलरेडी मार्केटमा तपाईँले इन्ट्री गर्न साथ तपाईँको सक्सेस रेट 47-48% हो, तपाईँको लुज गर्ने रेट प्रोबाबिलिटी बेसिसमा मात्रै पनि 43, 53, 54%मा त तपाईँको त लुजिङ त्यो बेट नै हो नि प्रोबाबिलिटी अनुसारले नै। कमिसनहरू काटिरहेको हुन्छ, के के काटिरहेको हुन्छ, तपाईँले यति किन्ने बित्तिकै लसमा जाने हो। प्रोबाबिलिटीको बेसिसमा नै तपाईँ अलरेडी हामी ब्याड अड्समा खेलिरहेको हुन्छ कि मार्केटमा, त्यही माथि यसरी ग्रिडहरू हाबी भयो, फोमहरू हाबी भयो भने त झनै त्यो अड्सहरू त झन् नेगेटिभ नेगेटिभ साइडहरूतिर जाने त, अनि इभेन्चुअली लस। अब तपाईँले सिम्पली कमिसन बेसिसमा मात्रै तपाईँले 50%को मात्रै एग्रेसिभ ल्याउनु हो, कमिसनको बेसिसमा चार्जेसहरूको बेसिसमा मात्रै हेर्नु हो भने तपाईँले 100वटा ट्रेडहरू लिनुहुन्छ भने तपाईँले 53वटा हार्नुहुन्छ क्या, 53 54वटा हार्नुहुन्छ। तपाईँले जित्ने भनेको जम्मा 47 47 46 47वटा ट्रेडहरू जित्ने हो। तपाईँ जति ट्रेडहरू गर्दै जानुभयो भने तपाईँको त इभेन्चुअली लसै हो नि त over the long period of time त। सो यसरी चाहिँ हुँदैन है। अलरेडी लुजिङ अवर्समा खेलिरहेको छ हामी, ट्रेड गरिरहेको भनेको अलरेडी स्टार्टिङै लसबाट हुन्छ। त्यो त एकदम होसियार भएर खेल्नुपर्छ नि, एकदम गाह्रो छ है ट्रेड गरेर पैसा कमाउनु। हेर्दाखेरि मात्रै सजिलो हो, कमाउन एकदम गाह्रो। सागर हेर्दैन, सागर नखेल्नु यो प्राइसहरूमा नहेर्नु है, म चाहिँ नहेर्नु नै भन्छु नयाँ एन्ट्रीहरूको लागि। बढ्छ बढ्न दिनु, सब स्टकहरूमा के स्टकहरूमा अपर्च्युनिटीहरू गुमाउँदा केही पनि फरक पर्दैन, कुनै सब स्टकहरूमा कमाउन सकिँदैन।
हेर्दा हेर्दै जान्छ कुनै स्टकहरू है। यस्तो स्टक चाहिँ है हेरेर बरु अपर्च्युनिटीहरू मिस गरौँ, केही पनि फरक परेन भन्ने तरिकाको स्टक चाहिँ हो। जिएफएल एनालिसिस 550 560तिर पाउनुहुन्छ भनेपछि थोरै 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 किताहरू उठाउँदै बस्नु है। आरएसडिसी मोमेन्टमहरू खासै छैन, बट रिस्की चाहिँ छैन। अब किन्छु, अब जे पनि पर्छ भन्नु, जति टाइम पनि होल्ड गरिदिन्छ भन्नुहुन्छ भने ठिक छ, किन्नु है, बट ट्रेड वाइज हेर्न चाहिँ सकिँदैन। वरुण आरएफएल कुराहरू भयो, जिएफएल कुरा भयो, बिएनएससी पनि मोमेन्टमहरू त राम्रो दिएको छ है, बट यो राइजहरूमा अब यो हाई ब्रेक गर्नुभन्दा अगाडि नै एउटा रेड क्यान्डल बन्छ भने त्यो रेड क्यान्डलमा एक्जिट लिनु। म चाहिँ त्यही, म भएको भए त्यही गर्थेँ। एचपिपिएलको बाई पोइन्ट, एचपिपिएल पनि मेरो साइडबाट चाहिँ खेल्न नहुने स्टक भन्छु है म चाहिँ। यो तरिकाको प्याटर्नहरू बनाइरहेको, यस्तो लामो लामो विकहरू बनाइरहेको है, यसरी मेसी प्ले भइरहेको स्टकहरूमा म चाहिँ टाढा बस्छु। सिन्धु टिपिसी, अनि मैले गरेको सबै कुराहरू सही हुन्छ भन्ने चाहिँ छैन है, यो त मैले आफ्नो म आफै यसरी मार्केटमा खेल्छु भन्ने ट्राई गरेको मात्रै हो। ल गएको कति 11-12 वर्षबाट म यसरी नै खेलिरहेको छु, राम्रो नै भइरहेको छ। सो राम्रो भइरहेको छैन किन चेन्ज गर्ने भनेर। सिन्धु टिपिसी होल्ड गर्न सक्यो है। टिपिसी 410कै टार्गेटहरू सेट गरेर आज अलिकति घटेको है, 410सम्मको एक्सपेक्ट गर्न सक्यो, ए पुगेरै घटेको रहेछ आज। तर यो अर्को के भन्नु, सिन्धु त स्विङहरू माथि तन्का, अब जति तन्काउँछ त्यो बेच्नकै लागि तन्काउने हो सिन्धुहरू है। सो तन्काइरहेको बेला चाहिँ माथितिर पार्सल पैसाहरू निकाल्दै निकाल्दै जानु, बढेको बेला थप्दै थप्दै जाने बानी हुन्छ धेरैको, तर सिन्धु चाहिँ बढेको बेला पैसा निकाल्दै निकाल्दै जाने बानी चाहिँ गर्नु होला। पिपिएलको टार्गेट भन्दैन, टार्गेटहरू ओहो पिपिएलको 420 नै हो फर now. 400 sir PPL 450को बाई थियो, 420मा कसरी एड गर्छ हेर्नुपर्छ। रुद्र सिंह राई लभ रियाक्टको लागि धेरै धेरै धन्यवाद, हजुरको जहिले कमेन्टहरू आइरहेको हुन्छ, खुसी लाग्छ। के लाइन नेपलाइन नेपालको नेपलाइन, thank you है लभ रियाक्टको लागि। आजलाई मलाई भन्नुपर्ने यति नै थियो है सबैलाई। मार्केटहरूमा स्टिल इन्डेक्स वाइज भोलि नै कुदिहाल्ला जस्तो इन्डेक्स बनेको चाहिँ छैन है, त्यो सिग्नल गरेको छैन, बट बेच्ने ठाउँ चाहिँ छुटिसक्यो। अब कहाँ आएर कति किन्ने भन्ने तरिकाले पैसा रेडी बनाउने, कोलेट्रलहरू रेडी बनाउने टाइम चाहिँ भइसकेको है। सो किन्नलाई चाहिँ हेर्नु, बेच्नलाई चाहिँ अब टाइम छुटेको, अनलेस तपाईँहरू आइपिओको स्टकहरू एकदमै एकदमै ओभर भ्यालुड स्टकहरू किनिराख्नु भएको छ भने त्यो छुट्टै कुरा है। अलमोस्ट 5% 10% स्टकहरूमा त्यो कुराहरू लागु भएन, अलमोस्ट 90% स्टकहरूमा चाहिँ बेच्ने टाइम छुट्यो। अब त्यो स्टकहरूमा किन्न पर्ने, कहाँ आएर कति किन्ने, कोलेट्रलहरू रेडी बनाएर क्यास राख्ने टाइम चाहिँ भइसकेको छ। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।